साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी शैतानसँग लड्न बाइबलका यी पदहरू प्रयोग गर्नुहोस् भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। शैतान परमेश्वरको पनि शत्रु हो, हामी विश्वासीहरूको पनि ठुलो शत्रु हो। यदि हामीहरू परमेश्वरको राज्यमा नआएको भए, परमेश्वरलाई नचिनेको भए त्यसलाई हामीहरूसँग कुनै समस्या हुने थिएन। तर जब हामी शैतानको राज्यबाट निस्किएर परमेश्वरको राज्यमा आउँदछौँ, त्यसपछि उसले हामीलाई सताउनको लागि विभिन्न रणनीतिहरू प्रयोग गर्दछ। तर हामीले ती रणनीतिहरूलाई बुझेनौँ र त्यसका चालहरूलाई हामीले ध्वस्त पार्न सिकेनौँ भने त्यसले हाम्रो जीवनमा विभिन्न प्रकारका दुःख कष्टहरू ल्याएर हामीलाई समस्यामा पार्न सक्छ। यसकारण शैतानसँग तपाईँ कसरी लड्न सक्नुहुन्छ ती कुराहरू तपाईँले बुझ्नु पर्दछ। हाम्रो लडाइँ शारीरिक होइन तर आत्मिक हो। हाम्रो लडाइँ आत्मिक भएको कारणले गर्दा हामीले आत्मिक हात हतियारहरू पनि चलाउन जान्नु पर्दछ। एफिसीको पुस्तक 6 अध्यायको 12 भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्धमा हो भनेर। हामी शारीरिक लडाइँ लड्दैनौँ तर आत्मिक लडाइँहरू हामी लड्दछौँ। त्यो लडाइँ लड्नको लागि हामीले आफूलाई पनि चिन्नुपर्छ। हाम्रो शत्रु को हो त्यसलाई पनि हामीले चिन्नु जरुरी छ। हाम्रो शत्रु शैतान हो, त्यो चाहिँ एउटा आत्मा हो। त्यससँग लड्नको लागि हामीले आत्मिक हात हतियारहरू प्रयोग गर्नुपर्दछ। हामी त्यसलाई देख्न सक्दैनौँ, छाम्न सक्दैनौँ, तर हामीले जब आत्मिक हात हतियार त्यसको विरुद्धमा प्रयोग गरेर त्योसँग लडाइँ गर्छौँ भने त्यो चाहिँ हार्नेछ। यसकारण आज म तपाईँलाई यस भिडयोमा कसरी परमेश्वरको वचनद्वारा तपाईँले शैतानलाई हराउन सक्नुहुन्छ भन्ने कुराहरू बताउनेछु। तपाईँको जीवनमा शैतानले विभिन्न प्रकारका समस्याहरू ल्याएको होला, ऋणको समस्याहरू ल्याएको होला, बिमारीको समस्या ल्याएको होला, अरू गरिबीको समस्या ल्याएको होला, चिन्ता फिक्री, डिप्रेसनको समस्या, डरको समस्याहरू, अनिद्राको समस्याहरू, यी विभिन्न प्रकारका समस्याहरू ल्याएर शैतानले तपाईँलाई दुःख दिने, टर्चर दिने काम गरिरहेको होला। तर तपाईँले यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले बिमारीमा हुँदा कुन कुन वचन शैतानको विरुद्धमा प्रयोग गर्न सक्नुहुन्छ, अभावमा हुँदा, खाँचोमा हुँदा कुन कुन वचनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, चिन्तामा हुँदा, डिप्रेसनमा हुँदा कुन कुन वचनहरू प्रयोग गर्न सक्नुहुन्छ, त्यति मात्र होइन अनिद्रामा हुँदा तपाईँले कुन कुन वचनहरू प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू म बताउने। पहिलो कुरा हामी हेर्नेछौँ, यदि शैतानले तपाईँको जीवनमा डर ल्याउँछ भने त्यसको विरुद्धमा तपाईँ कसरी लड्न सक्नुहुन्छ। डर चाहिँ शैतानको सबैभन्दा ठुलो हतियार हो। हामी विश्वासीहरूलाई परमेश्वरले जुन उद्देश्यको निम्ति बोलाउनु भएको छ त्यो उद्देश्य पुरा गर्नबाट रोक्नको लागि शैतानले हाम्रो हृदयमा डर हाल्ने कोसिस गर्छ। यदि तपाईँ डराउनुहुन्छ तपाईँको जीवनको लागि परमेश्वरको उद्देश्य योजना पुरा गर्न सक्नुहुन्न। यसकारण डरमाथि विजय हुनको लागि तपाईँले यी वचनहरू बोल्नुपर्छ। जबसम्म तपाईँ डरमाथि विजय हुनुहुन्न तबसम्म तपाईँले अगाडि केही पनि कुराहरू गर्न सक्नुहुन्न। यसकारण डरको विरुद्धमा तपाईँ उभिनुपर्छ। डरलाई आफ्नो जीवनमा राज्य गर्न दिनु हुँदैन। त्यसको लागि तपाईँले दोस्रो तिमोथी 1:7 पद पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर। यसकारण परमेश्वरले तपाईँलाई डरको आत्मा दिनुभएको होइन तर शक्तिको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। यो वचनमा तपाईँले विश्वास गर्नुपर्छ र यो वचनलाई तपाईँले घोषणा गर्नुपर्छ। शैतान तैँले ममा डर हाल्न सक्दैनस्, किनभने परमेश्वरले मलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेर तपाईँ वचनलाई घोषणा गर्नुभयो भने तपाईँको जीवनबाट डर हटेर जानेछ। त्यसपछि तपाईँले बोल्नुपर्ने दोस्रो वचन चाहिँ यशायाह 41:10 हो। त्यहाँ यसरी लेखेको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु भनेर। यसकारण डर आउँदा तपाईँले भन्नुपर्छ, म डराउँदिनँ, येशू मसँग हुनुहुन्छ, म निरुत्साहित हुँदैन, उहाँ नै मेरा परमेश्वर हुनुहुन्छ, उहाँले मलाई बलियो पार्नुहुन्छ, उहाँले मलाई सहायता गर्नुहुन्छ र आफ्नो धार्मिकताको दाहिने हातले सम्हाल्नुहुन्छ भनेर तपाईँले यस वचनलाई घोषणा गर्नुपर्छ। यस वचनमा तपाईँले विश्वास गर्नुभयो, यस वचनलाई घोषणा गर्नुभयो भने चाहे जस्तोसुकै डर किन नहोस् तपाईँको जीवनमा त त्यो डर चाहिँ हटेर जानेछ। चाहे त्यो अँध्यारोको डर होस्, चाहे त्यो उज्यालोको डर होस्, चाहे त्यो एक्लोपनको डर होस्, चाहे त्यो अरू मृत्युको डर किन नहोस्, यी सबै डरको विरुद्धमा यी वचनहरूलाई प्रयोग गर्नुहोस् र तपाईँको जीवनबाट डरको नाम निशान हराएर जानेछ। त्यसै गरी अभावको लागि पनि तपाईँले विभिन्न बाइबलका पदहरू युज गर्न सक्नुहुन्छ। अभाव, खाँचो, गरिबी ल्याएर पनि शैतानले हामीलाई विभिन्न प्रकारका मानसिक टर्चरहरू दिने गर्दछ। त्यस्तो अवस्थामा तपाईँले बाइबलबाट अभावको बारेमा बाइबलले के भन्छ भन्ने कुराहरू पढ्नुपर्छ। ती वचनहरूलाई तपाईँले घोषणा गर्नुपर्छ। त्यसपछि मात्रै त्यो खाँचो, अभावहरू परमेश्वरले तपाईँको जीवनमा पुरा गर्नुहुनेछ र तपाईँको जीवनमा भएका ती अभावका कुराहरू हटेर जाने छन्। त्यसको लागि तपाईँले फिलिप्पी 4:19 पद पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ भनेर। यसकारण परमेश्वरले नै हाम्रो हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। परमेश्वरले हाम्रो अभिलाषा पुरा गर्नुहुन्छ भनेर बाइबलमा लेखेको छैन, तर हाम्रो हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गर्नुहुन्छ। चाहे त्यो आर्थिक खाँचो होस्, चाहे त्यो भौतिक खाँचो होस्, चाहे त्यो मानसिक, जुनसुकै खाँचो किन नहोस् तपाईँको जीवनमा, ती सबै खाँचोहरू परमेश्वरले ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। यसको लागि तपाईँले यो वचनलाई विश्वास गर्नुपर्छ र घोषणा गर्नुपर्छ। त्यसै गरी तपाईँले भजन सङ्ग्रह 23:1 पद पनि पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, परमप्रभु मेरा गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर। यसकारण तपाईँ अभावमा हुँदा, खाँचोमा हुँदा यो पदलाई पनि तपाईँले बोल्न सक्नुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। परमप्रभु मेरो गोठालो भएको कारणले गर्दा उहाँले मेरो हरेक खाँचो अभाव चाहिँ पुरा गर्नुहुनेछ भन्ने विश्वास राखेर तपाईँले यो वचनलाई घोषणा गर्नुभयो भने अभाव, खाँचो र गरिबीका कुराहरू तपाईँको जीवनबाट हटेर जानेछ र परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष ल्याउनुहुनेछ। यसकारण यो दुईटा पदहरूलाई पनि तपाईँले बोल्नुहोस्। यदि तपाईँको जीवनमा अभाव छ, खाँचो छ भने यी पदहरूलाई घोषणा गर्नुहोस् र तपाईँको जीवनमा भएको अभाव र खाँचोहरू हटेर जानेछ। तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँले बिमारी सम्बन्धी बाइबलका पदहरूलाई घोषणा गर्नुपर्छ। यो संसारमा हामीलाई विभिन्न प्रकारका बिमारीहरू ल्याएर शैतानले दुःख दिने गर्दछ, तर परमेश्वरले हामीलाई आफ्नो वचनमा चङ्गाई उपलब्ध गराइदिनु भएको छ। शैतानले तपाईँको जीवनमा चाहे जति ठुलो बिमारी किन नल्याएको होस्, ती हरेक बिमारीमाथि परमेश्वरले तपाईँलाई विजय दिन चाहनुहुन्छ र निको पार्न चाहनुहुन्छ। किनभने शैतानको काम हो हाम्रो जीवनमा रोग बिमार ल्याएर दुःख दिने। जब मानिसले पाप गर्यो त्यसपछि शैतानले हाम्रो जीवनमा बिमारी ल्याउने, विभिन्न प्रकारका कष्टहरू ल्याउने मौका पायो। पाप संसारमा प्रवेश नगरुन्जेल मानिसमा बिमारी थिएन, दुःख कष्ट पीडा केही पनि थिएन। तर पाप गरेपछि शैतानले हाम्रो जीवनमा विभिन्न प्रकारका रोग र दुर्बलताहरू ल्याएर हामीलाई सताउने गर्छ, जसरी अयुबलाई सताएको थियो। त्यस्तो समयमा तपाईँले पहिलो पत्रुस 2:24 पद घोषणा गर्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँको चोटद्वारा तिमीहरू निको भयो भनेर। यसकारण येशूले सहेका कोर्राको चोटले हामी आजभन्दा 2000 वर्ष अगाडि नै निको भइसकेका छौँ। येशूले जुन समय कोर्राका चोट सहनुभयो त्यो समय तपाईँ हाम्रो हरेक रोग बिमारहरू निको भइसकेको छ। यसकारण तपाईँ बिमारीमा बाँचिरहनु आवश्यकता छैन। तर तपाईँको जीवनमा शैतानले रोग बिमारका लक्षण ल्याउँछ भने तपाईँ त्यसको विरुद्धमा खडा हुनुहोस् र यो पहिलो पत्रुस 2:24 पदलाई घोषणा गर्नुहोस्। उहाँले सहेका कोर्राको चोटले म निको भइसकेको छु भनेर घोषणा गर्नुहोस्। तपाईँको जीवनबाट बिमारीहरू हटेर जानेछन्। त्यसै गरी तपाईँले मत्ती 8:17 पद पनि पढ्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, यशैया अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनलाई यो भएको थियो, उहाँ आफूले हाम्रा दुर्बलता लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो भनेर। यसकारण येशूले आजभन्दा 2000 वर्ष अगाडि नै हाम्रा दुर्बलता र हाम्रा रोगहरू उठाइ लानु भएको छ। यसकारण तपाईँ हामी बिरामीमा जीविरहनु आवश्यकता छैन। यसकारण परमेश्वरले तपाईँलाई वचनमा बिमारीको लागि चङ्गाई पहिले उपलब्ध गराइदिनु भएको कारणले गर्दा तपाईँले यस पदलाई पनि घोषणा गर्नुहोस्। येशू आफूले मेरा दुर्बलता लिनुभयो र मेरा रोगहरू उठाइ लानुभयो, यसकारण म निको भइसकेको छु भनेर यो पदलाई विश्वास गर्नुहोस्, घोषणा गर्नुहोस् र तपाईँको जीवनबाट बिमारीका समस्याहरू हटेर जानेछन्। त्यसै गरी तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईँले चिन्ता सम्बन्धी बाइबलका पदहरूलाई घोषणा गर्नुपर्छ। चिन्ता पनि शैतानको सबैभन्दा ठुलो हतियार हो। यदि तपाईँ बारम्बार चिन्तित हुनुहुन्छ, शैतानले ल्याएका ती चिन्ताहरूलाई तपाईँले बारम्बार सोचिरहनु भएको छ भने तपाईँ चिन्ताको विरुद्धमा उभिनु जरुरी छ। चिन्ता पनि शैतानको सबैभन्दा ठुलो हतियार हो। चिन्ताले मानिसलाई चितामा पुर्याउँछ भन्ने एउटा उखान पनि छ। यसकारण चिन्तामाथि हामीले विजय हुनु जरुरी छ। चिन्ताको बेलामा तपाईँले चिन्तामाथि विजय दिने खालका पदहरू घोषणा गर्नुपर्छ। त्यसको लागि तपाईँले पहिलो पत्रुस 5:7 पद घोषणा गर्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर। यसकारण तपाईँमा भएका जति पनि चिन्ता र फिक्री छन् ती सबै येशूलाई सुम्पनुहोस्, किनकि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई हर समय वास्ता गर्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्ना सारा चिन्ता फिक्री येशूलाई सुम्पनु पर्छ। त्यसपछि उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। यदि तपाईँले आफ्नो वास्ता आफै गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई वास्ता गर्न सक्नुहुन्न। तर यदि तपाईँले आफ्नो वास्ता आफूले गर्न छोडेर परमेश्वर कहाँ सारा चिन्ता फिक्री सुम्पनु भयो भने उहाँले तपाईँको वास्ता गर्नुहुनेछ। त्यसै गरी तपाईँले फिलिपी 4:6 र 7 पद पनि घोषणा गर्न सक्नुहुन्छ। त्यहाँ यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूको मनलाई यसमा रक्षा गर्नेछ भनेर। यसकारण तपाईँले यो पदलाई पनि घोषणा गर्नुहोस्, म कुनै कुरामा चिन्तित हुँदिनँ दुष्ट, चाहे तैँले जतिसुकै ठुला समस्याहरू मेरो जीवनमा किन नले, म चिन्तित हुँदिनँ, बरु हरेक कुराको लागि म प्रार्थना गर्छु भनेर तपाईँले घोषणा गर्नुपर्छ। चिन्ता गर्नुको सट्टा हामीले प्रार्थना गर्नुपर्छ। चिन्ताले हाम्रो जीवनमा केही पनि राम्रो गर्दैन, हामीलाई कमजोर बनाउँछ, हामीलाई रोगी बनाउँछ, हामीलाई डिप्रेसनमा लैजान्छ। यसकारण तपाईँ समस्याहरूबाट भएर गइरहनु भएको छ भने यी पदहरू तपाईँले घोषणा गर्नुभयो भने तपाईँको जीवनबाट शैतानले ल्याएको यी सबै समस्याहरू हटेर जानेछन् र तपाईँ निको हुन सक्नुहुन्छ। तपाईँको खाँचो चाहिँ पुरा हुन सक्नेछ। तपाईँ चिन्ता, अभाव र डरमाथि विजय हुन सक्नुहुनेछ। हस्, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।